नमस्कार, म सुशील आचार्य, भानु साहित्यिक प्रतिष्ठानको महासचिव। भानु साहित्यिक प्रतिष्ठान काँकरभिट्टामा आफ्नै कार्यालय भवनमा सञ्चालित छ। धेरै साहित्यिक संस्थाहरू यसको सदस्य हुनुहुन्छ। हामी वार्षिक विभिन्न कार्यक्रमहरू गर्छौँ, साहित्यिक कार्यक्रमहरू, नेपाली भाषाको कार्यशाला गोष्ठीहरू, कवि गोष्ठीहरू गर्छौँ। भानु जयन्ती विशेष गरेर भव्यताका साथ मनाउँछौँ र विभिन्न पुरस्कारहरू वितरण गर्छौँ। त्यो क्रम निरन्तर 62-63 सालदेखि निरन्तर जारी छ। अहिले आएर संस्थाको अध्यक्ष कृष्णप्रसाद उप्रेती, उहाँ जेठो छोरा क्यानाडामा हुनुहुन्छ उहाँको, र क्यानाडा जानुभयो। उहाँ गइसके पछाडि एक वर्षदेखि अघिल्लो वर्षको भानु जयन्ती पनि हामीले कार्यवाहक अध्यक्षको अध्यक्षतामा सम्पन्न गऱ्यौँ र एक वर्ष कार्यवाहक अध्यक्षले नै संस्था चलाइरहनु भएको छ।
उहुँ,
सल्लाह गऱ्यौँ हामीले, अब यसरी हुँदैन, साधारण सभा गरेर अध्यक्षसँग सल्लाह गरेर साधारण सभा गरौँ र साधारण सभाले नयाँ नेतृत्वको लागि मार्ग प्रशस्त गरोस् भनेर सल्लाह भइसके पछाडि कार्य समितिको बैठकको निर्णयअनुसार जेठ 8 गते हामीले विभिन्न सङ्घ संस्था, व्यक्ति, साहित्यिक व्यक्तित्व, राजनीतिक दलका नेतृत्वहरूलाई निमन्त्रणा गरेर भव्य रूपमा साधारण सभा गऱ्यौँ।
उहुँ, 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 उहुँ,
साधारण सभाले दीपक प्रसाद पोखरेलको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति पनि निर्माण गर्यो र निर्वाचन समितिलाई जेठ 15 गते, माफ गर्नुहोला, असार 15 गते निर्वाचन गर्ने गरेको म्यान्डेट दियो।
उहुँ, उहुँ।
निर्वाचन समितिले, साधारण सभाले निर्वाचन समितिले आफ्नो सेड्युल अनुसार काम सुरु गर्यो।
साधारण सभाले। उहुँ,
13 गते नोमिनेसनको कार्यक्रम थियो।
उहुँ।
10 बजीदेखि 12 बजीसम्म नोमिनेसन गर्ने कार्यक्रम थियो।
यही असारको 13।
असारको 13 गते, असार 8 गते साधारण सभा भयो, असारको 13 गते नोमिनेसन सुरु भयो।
उहुँ।
अगाडि नै साधारण मतदाताहरूको नामावली प्रकाशन गर्ने निर्वाचन समितिको सेड्युल अनुसारको काम भइरहेको थियो।
यस निर्वाचन समितिले निर्वाचन कार्यतालिका सार्वजनिक गर्न थाल्यो।
हजुर,
उम्,
13 गते बिहान काँकरभिट्टा बहुमुखी क्याम्पसको कार्यकक्षमा, कार्यालयको कार्यकक्षमा केही राजनीतिक अगुवा, सामाजिक अगुवाहरूको जमघट भयो।
उम्,
त्यो जमघटले भानु साहित्यिक प्रतिष्ठानको निर्वाचन, त्यसको अवस्थाको बारेमा छलफल गर्यो र एउटा निचोड निकाल्यो।
उम्,
त्यो सकारात्मक थियो। साहित्यिक संस्था हो, यसलाई निर्वाचन गरेर राजनीतिक रङ नदिउँ, सहमतिमै नेतृत्व चयन गरौँ।
उम्,
15 गतेको कार्यक्रमलाई थोरै 2 दिन पछि सारेर 17 गते निर्वाचन गर्नु परे पनि 17 गते मात्रै गर्ने गरी पर सारौँ। यो बिचमा चाहिँ हामी राजनीतिक अगुवा, सामाजिक अगुवाहरूले चाहिँ यसको कार्य समिति र नेतृत्व चयनका लागि सर्वसम्मत हुने गरी प्रयास गरौँ भनेर त्यो भेलाले निर्णय गर्यो। त्यो निर्णयलाई स्वीकार्दै त्यो भेलाको निर्णय, लिखित निर्णय कार्य समितिले आयो, निर्वाचन समितिले गयो, निर्वाचन समितिले कार्य समितिलाई पत्र पठायो। यसरी यसरी सामाजिक अगुवाहरूको भेलाले दिएको म्यान्डेट अनुसार के गर्ने भनेर सोध्यो र कार्य समितिले निर्णय गरेर सामाजिक अगुवाहरूको भनाइ मान्दै 17 गते निर्वाचन गर्दैनका लागि कार्य समितिले निर्वाचन समितिलाई अनुरोध गर्यो।
उम्,
त्यही अनुसार विभिन्न चरणमा राजनीतिक दलहरूको त्यो एउटा छुट्टै चारवटा दलको समूहले त्यो पहिलो भेला जो क्याम्पसमा भएको थियो त्यो भेलालाई अस्वीकार गर्यो र एउटा अलिक कडा शब्दमा विज्ञप्ति निकालेर विरोध गर्यो।
उम्, उम्,
पछि निर्वाचन समितिले ती 4 दलसहित अन्य दल 7वटा दललाई विभिन्न चरणमा बोलाएर सर्वदलीय बैठक बस्यो।
उम्,
सर्वदलीय बैठकले एउटा कार्यदल नेतृत्व सर्वसम्मत चयनका लागि कार्यदल बनायो।
उम्,
त्यो कार्यदलको बैठकमा नेतृत्व नेकपा एमालेको भागमा परेको निर्णय गर्यो। ल जो आए पनि अहिले देखेका नेतृत्वहरू एमालेको हुनुहुँदो रहेछ, भागबन्डा त गरेको त होइन, तर जो जो अध्यक्षको आकाङ्क्षी हुनुहुन्थ्यो उहाँहरू चाहिँ एमाले सँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्थ्यो र एमाले ल हाम्रो तर्फबाट हामी सर्वसम्मत गर्छौँ, समस्या छैन, भोलि बिहान बस्ने बैठकमा सर्वसम्मत अहिले भएका उम्मेदवारहरूसहित सबैलाई राखेर सर्वसम्मत गरेर हामी सर्वसम्मत नाम लिएर आउँछौँ भनेर भन्नुभयो। तर भोलि बिहानको बैठकमा पनि उहाँहरूले नाम सर्वसम्मत ल्याउन सक्नु भएन र बेलुका 4 बजेलाई बैठक सारियो। बेलुका 4 बजे पनि सर्वसम्मत नाम भएन र भोलिपल्ट हामी 9 बजे 8 बजे भनेको बैठक 9 बजे सुरु भयो। 9 बजे निर्वाचन समितिले तय गरेको कार्यतालिका अनुसारको बैठकमा सहभागी भयौँ। म पनि सहभागी थिएँ। त्यो बैठकले हामीले निर्वाचन सर्वसम्मतमा गर्न सकेनौँ, नेतृत्व चयन गर्न सकेनौँ। अब यही समितिले भानु भक्त आचार्यको 211औँ जन्मजयन्ती असार 29 गतेको कार्यक्रम गरोस् र त्योभन्दा पछाडि चाहिँ एउटा उपयुक्त समय हेरेर, पहिले उपयुक्त समय हेरेर साधारण सभा गरेर या यही समितिलाई निर्वाचन समितिलाई जिम्मेवारी दिएर नेतृत्व चयन गरोस् भनेर भनेको थियो। तर पछाडि त्यहाँ विभिन्न कुराहरू उठिसके पछाडि, विरोध भइसके पछाडि म आफैले पनि विरोध गरेँ। एउटा सहज रूपमा चलिरहेको सामाजिक संस्था जो साहित्य, भाषा साहित्यप्रति विभिन्न कार्यक्रमहरू गर्छ, त्यसको वृद्धि विकासमा सहयोग गर्छ, जो वर्षौँदेखि 18 वर्षको एकदम अविच्छिन्न रूपमा काँकरभिट्टामा स्थापित भएर काम गरिरहेको संस्थालाई राजनीतिक हस्तक्षेप गरेर विभिन्न अब 7वटा राजनीतिक दलले निर्वाचन गर्न पनि नदिने र सर्वसम्मत गर्छु भनेर निर्वाचन रोकिदियो र सर्वसम्मत पनि गर्न सकेन, गरेन। त्यसको मैले बैठकमै खुलेर विरोध गरेँ। त्यहाँ उपस्थित राजनीतिक दलका नेतृत्व अलिक अमर्यादित र अस्वाभाविक रूपमा प्रस्तुत हुनुभयो उहाँहरू, त्यसको प्रतिवाद गरियो। अहिले राजनीतिक हस्तक्षेपका कारण भानु साहित्यिक प्रतिष्ठानमा निर्वाचन गर्न पनि सकिएन, सहमति पनि हुन सकेन। एउटा कुरा स्मरण गराउन चाहन्छु, भानु साहित्यिक प्रतिष्ठानको अहिले वर्तमान कार्य समितिको कार्य अवधि अझै 3 वर्ष बाँकी छ। हामीमा त्यो कुनै पदीय लोभ लालच भएर हामीले साधारण सभा गरेका थिएनौँ। प्रतिष्ठानलाई विधान अनुसार विधि अनुसार चलाउनुपर्छ। अध्यक्ष हुनुहुन्न, अध्यक्षले ल तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भनिसके पछाडि उहाँको सल्लाह अनुसार साधारण सभा गरेर हाम्रो कार्यावधि 3 वर्ष बाँकी हुँदाहुँदै नयाँ नेतृत्व छानौँ र यो संस्थालाई व्यवस्थित रूपमा अगाडि बढाउँ। यो काँकरभिट्टाको सम्पत्ति हो, यसको संरक्षण र सम्वर्धनमा लागौँ भनेर हामीले बिना स्वार्थ साधारण सभा गरेका थियौँ, निर्वाचन समिति बनायौँ, निर्वाचन गर्न तयार भयौँ। तर मेचीनगरमा क्रियाशील 7 राजनीतिक दलले एउटा संस्थामाथि, एउटा साहित्यिक संस्थामाथि राजनीति गरेर संस्थालाई छिन्न भिन्न बनाउने काम, संस्थाको भविष्यमाथि नै खेलवाड गर्ने काम भयो। अहिले यो कार्य समिति, यो अधिकार सम्पन्न कार्य समिति रहेन। अब साधारण सभाले
होइन, तर जस्तो तपाईँहरूको भानु साहित्यिक प्रतिष्ठान राजनैतिक दलमा दर्ता हुन्छ कि जिल्ला प्रशासन कार्यालयमा, र तपाईँहरू आफ्नो साधारण सभाको म्यान्डेट तपाईँहरूले चाहिँ राजनीतिक दलबाट लिनुपर्छ र त्यो बाध्य छ र?
होइन, स्वाभाविक रूपमा होइन, स्वाभाविक रूपमा सङ्घ संस्था जिल्ला प्रशासन कार्यालयमै दर्ता हुन्छ। यो पनि जिल्ला प्रशासन कार्यालय झापामा दर्ता भएको संस्था हो। साधारण सभा सम्पन्न भइसके पश्चात हामीले विधिपूर्वक संस्था रिन्यू गऱ्यौँ। नियमअनुसार निर्वाचन समितिलाई सबै कुरा डकुमेन्ट जिम्मा दियौँ। त्यो अनुसारै निर्वाचन समितिले कार्यतालिका बनाएर निर्वाचन गर्न ठिक्क पारेकै थियो। हामी सहज रूपमा नेतृत्व चयन गर्थ्यौँ र त्यसपछिको विभिन्न कार्यक्रमहरू नयाँ नेतृत्वले व्यवस्थित रूपमा सञ्चालन गर्थ्यो। तर अब यो थाहा छैन यो कहाँबाट प्रेरित भयो, कोबाट प्रेरित भयो, कसको स्वार्थ हाबी भयो, कुन दलको स्वार्थ हाबी भयो। राजनीतिक दलले भानु साहित्यिक प्रतिष्ठानलाई जनवर्गीय सङ्गठन बनाउने प्रयत्न गरे।
त्यही त, पार्टीको जनवर्गीय सङ्गठनमा पो पार्टीको व्हिप लाग्छ त। यो त विशुद्ध चाहिँ नेपाल सरकारसँग सम्बद्ध रहेको सामाजिक सङ्घ संस्था, एउटा साहित्यिक संस्थामा चाहिँ कसरी चाहिँ राजनीतिक दलको हस्तक्षेप हुन्छ?
सामाजिक होइन, समाजमा होइन, समाजमा बसिसके पछाडि र सामाजिक सङ्घ संस्थामा नेतृत्व अगुवाई गरिसके पछाडि सङ्घ संस्थाको सञ्चालनमा राजनीतिक दलले स्वाभाविक रूपमा चासो राख्नु त्यसलाई अन्यथा मानिँदैन। तर हस्तक्षेप गर्नु यो भानु साहित्यिक प्रतिष्ठानको लागि यो अपराध भयो।
तर तपाईँहरू त गर्दा भइगयो त, साधारण सभा पो तपाईँहरूको ठुलो कुरा हो त। सात दलको चाहिँ निर्णय के हुन्छ भनेर किन पर्खिराख्नु र?
होइन, हस्तक्षेपै भएर निर्वाचन समय नै बितिसके पछाडि अब हामी निर्वाचन गर्न सक्ने अवस्थामा छैनौँ। 29 गतेको भानु जयन्ती हामीले मनाउनु छ। आज हामीसँग समय छैन, त्यसको पूर्व तयारी गर्नु छ। त्यो समय अभावका कारणले गर्दा पनि अब असार अगावै के अरे मतदान गरेर नयाँ नेतृत्व चयन गर्ने हामीसँग सम्भावनै छैन।
अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, जस्तो तपाईँ आफै महासचिव हुनुहुन्छ, आफ्नै संस्थाको साधारण सभा गर्न नसक्नु, निर्वाचन तालिका प्रस्तुत भइसकेपछि सार्वजनिक भएपछि अनि अन्तिममा आएर चाहिँ राजनीतिक दललाई दोष लगाउनु भनेको तपाईँहरू पनि त त्यहाँ सही ढङ्गले काम गर्न सक्नुहुने रहेनछ, आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुने रहेनछ भन्ने कुरा त पुष्टि भयो नि त। आफ्नै संस्थाको साधारण सभा।
साधारण सभाले हामीलाई दिएको म्यान्डेट अनुसार निर्वाचन समिति बनाएर निर्वाचन समितिले कार्यतालिका अनुसार काम गरिसके पछाडि, काम गर्न सुरु गरिसके पछाडि कार्य समितिको यो काम चलाउ कार्य समितिको अधिकार त्यस्तो रहँदैन। हामीले नयाँ नेतृत्व,
अब यहाँ त नवीकरण पनि राजनीतिक दलले चलाउने नचलाउने पनि राजनीतिक दलले भनेपछि त तपाईँहरू अब आउने वर्षको नवीकरण गर्न कहाँ जानुहुन्छ?
म यही प्रश्न मेरा आदरणीय मित्र जीएन सरलाई राजनीतिक दलका नेतृत्वसँग गरिदिनका लागि म अनुरोध गर्छु। यो भानु साहित्यिक प्रतिष्ठानमा जे गर्नुभयो, अब काँकरभिट्टामा भएका अन्य सामाजिक संस्थाहरूलाई पनि यसै गर्नुहुन्छ कि, या राजनीतिक दलमा दर्ता गर्नुपर्छ, राजनीतिक दलले भनेको मान्नुपर्छ, राजनीतिक दलसँग सोधेर अनुमति लिएर मात्रै तपाईँहरू चल्नुपर्छ भन्छन् कि? एकचोटि राजनीतिक दलका नेतृत्वलाई सोधिदिनका लागि मैले आग्रह गरेँ।
हस्।